म नितेश राई, यही हाम्रो मिलन अर्पण टोलवासी। अनि भोलि हाम्रो सरसफाइ कार्यक्रम 2082 साल 4 महिना साउन 3 गते शनिबारका दिन भोलि 7 बजे सम्पूर्ण टोलवासी, हाम्रो मिलन अर्पण टोलवासीहरूलाई भोलि सरसफाइ कार्यक्रममा सहभागी गरी हातेमालो गरिदिन अनुरोध गर्दै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो जानकारी तपाईँहरूलाई दिइरहेको छु। सामाजिक सञ्जालबाट धेरैजनालाई त अब भनी पनि सकियो र थाहा नहुनेहरूले र जो जो व्यस्त हुनुहुन्छ र जानकारी नपाउनु भएकाहरूले चाहिँ यही फेसबुक मार्फत तपाईँहरूले जानकारी लिएर भोलि 7 बजे शनिबारका दिन उपस्थित भइदिनु अनुरोध गर्दै भोलि हाम्रो सरसफाइ कार्यक्रम हुनेछ भन्ने जानकारी दिँदछौँ है त। हेलो गाइज, 7 बजे चाहिँ गाउँमा यस्तो छ, नो वान वेकअप। अनि म चाहिँ उठेर अब मान्छे भेला पार्दैछु आज। हाम्रो अहिले चाहिँ फर्स्ट टाइम म आएको छु हाम्रो डिएसपी दाई घरमा। अब दाईलाई यहाँबाट उठाएर अरू दाईहरूलाई पनि उठाउँदै उठाउँदै जाने हो। 7 बज्नु आँट्यो। आज के कस्तो हुन्छ दिन। दाईको पुरा गीत गाउँदैछ बिहान बिहान। के अरे दाई, फेरि गाउनु त हो डिएसपी दाई, फेरि गाउनु न।
माया के होला भन्ने।
दाई चाहिँ पुरा रेडी भएर आयो। कहाँ फेरि फोहोर उठाउनु पर्ने, तेल सेल लाएर आमा ह्यान्डसम हुनुहुन्छ त हौ।
फोन उठाउनु। तेल त अब मेरो फेभरेट हो नि त।
फेभरेट हो हाम्रो डिएसपी दाईको home sweet home. Good morning दाजु।
मर्निङ।
के चिया खानु कहाँ जानु भनेको? हाम्रो ओम दाईको चाहिँ अहिले ओम दाईको घरमा आएको छु। रेडी होइन दाई?
दामी, अब जानुपर्छ, हामीले समाजको लागि केही गर्नुपर्छ। त्यस कारणले आज म पनि छिटो उठेर केही गरौँ न त, समाज सुधारौँ भनेर।
प्रायोरिटी चाहिँ फेरि फर्स्ट भनेको आफ्नो घरमै हो होइन, after then we look society.
यहाँ
अनि मेरो दाइ यति मेहनती हुनुहुन्छ हेर्नु त।
एमसीमा मेहनत नगरी कहाँ हुन्छ भाइ? विदेशमा अब यसरी थाल चम्काउनु, अर्काकोमा पैसा आउँछ भने आफ्नो घरमा खुसीका साथ दिनु पर्यो नि।
त्यो त यो त ड्युटी हो हाम्रो यहाँ नि, कर्तव्य।
अनि यो त हाम्रो अब रेगुलर ड्युटी हो, किनभने अब
यो त बेसिक कामहरू हो नि, यस्तो कुराहरू त बेसिकली हो।
विदेशमा भनेको अब पैसाको लागि गरिन्छ, यहाँ फ्यामिलीको लागि गर्ने हो क्या भाइ।
म चाहिँ अहिले हाम्रो मान्छे, गुड मर्निङ भान्जा। हाँ, सबैलाई उठाउँछौ? 7 बजे गाउँमा मान्छेहरू उठ्दैन रहेछ, गाह्रो छ गाह्रो। त्यही भएर अर्कोचोटि चाहिँ 7 बजे भन्दा पनि दिउँसोतिर अथवा बेलुकातिर गर्दा चाहिँ ठिक हुन्छ जस्तो छ। गाउँ यस्तै छ है गाउँ। दाइलाई फोन गर, दाइ अब उठ्छ होला नि त, फोन उठाउँछु।
बेलुका खै।
बेल्चा चाहिँदो रहेछ नि त।
हातले कहाँ?
पानी हिजो राति बढेको कारणले चाहिँ हल्का बढेको रहेछ, तर त्यस्तो खासै यहाँ चाहिँ डिस्टर्ब गरेन रहेछ। अहिले चाहिँ म डिएसपी र दाइ र म कोही उठेको रहेन रहेछ, कोही उठ्दैन रहेछ 7 बजे। बल्ल थाहा भयो, अब दुईजना भए पनि हान्ने हो। अब अहिले चाहिँ हाम्रो भेलामा हामी एकजना पर्जुल दाइ आउनुभयो, हाम्रो पर्जुल सर। भेलै भएको छैन हौ त यार। स्विच अफ भन त तपाईँको फोन।
यस डिएसपी अङ्कल।
हामी बिस्तारै भेला हुँदैछौँ। हाम्रो अध्यक्षजी आउनुभयो, अब चाहिँ काम बन्छ। अध्यक्ष नआएर नै हो क्या, सबै नआएको, सबै।
वान सुतिरहेछ, भिक्टर छैन।
को भिक्टर दाइ कहाँ गयो?
टेरी गायब बोल्ने। भिक्टर जिममै काम आएर।
ए यता यता रोकिन्छ।
यस्तो पानी
आउनुभयो हाम्रो दुर्गे सर, हाम्रो युवा नेताजी आउनुभयो। बल्ल बल्ल बिस्तारै भेला हुँदैछ हाम्रो यहाँ लामपानी सरसफाइ कार्यक्रममा।
आयो।
जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आए।
स्वागत। यत्तिको चाहिँ भाइब्स हुनु पऱ्यो क्या, रमाउँदै आउनु पऱ्यो क्या।
एउटा सल्लाह अध्यक्ष यहीँ छ कि यहाँ फोहोर फाल्ने चाहिँ नि यो क्षणिकमा हुँदैन क्या। यो पल्लोपट्टिको समूह, वल्लोपट्टिको समूह र यो छ नि प्रतिनिधि, तिन समूह बसेर सल्लाह गरेर पत्ता लगाउने काम अनि चाहिँ हाम्रो काम हो क्या।
यो भनेको नि भाइ, यहाँ सुन, प्रत्येक मान्छे शिक्षित छ, घर घरमा यहाँ सुन गाडी आउँछ।
यहाँ कसले फोहोर फाल्छ भनेर को बसिरहेको छ?
छ कि यो क्षणिक हामीले अहिले गरौँला, यो क्षणिक भयो क्या।
यो दिउँसो फ्याल्दैन क्या।
तेरो बाजे वडाको समिति भन्नु अनि हामीले कहाँ सकिन्छ ल भन्नु, वडाले यो कति
हो त्यही त अनि यता समिति र यता समिति टोल विकास।
ल तँलाई जिम्मा दिए हामीले संयोजक दिउँ, संयोजकलाई यसलाई संयोजक
होइन आज यो किन
यहाँ फोहोर कसले फाल्छ फाल्दैन भने को आएर हेरिरहेको छ?
त्यही र कस्तो कुरा कहिले
मैले बुझेँ कि मैले के भन्दैछु त, यताको समूह यताको समूह फाल्ने चाहिँ दुईटा समूहको हो कि
यस्तो गरौँ न।
यहाँ सुन, तैँले भन्छस् कि यो मान्छे यहाँको यहाँको भन्दा पनि टाढोको पनि आउनु सक्छ क्या,
होइन?
यो त फोहोर त जङ्गलमा हेर त्यत्तिकै छ।
स्कुटीमा सरर आउँछ,
अब हेरौँ यहाँ यो जति छ नि यो डाइपर।
यहीँको मान्छेले लिएर सुई हालिदिनु। तिम्रो बाइक यहाँ सुन न,
हाम्रो अहिले चाहिँ कार्यक्रम यहाँदेखि सुरु हो।
त्यहाँदेखि चिन्दैनौ त।
हाम्रो सचिवज्यू त अनि आमा मोटाएर त चिन्नु सकिँदैन त, के हो? म त नचिनेको क्या, मोटाएर भुँडी लागेछ त।
भिडियो गर्न आएको, कहाँ गर्न आएको सन्चो त बेलुका ल्याएको भनेको नि।
खै यो कोदालो? ए बेल्चा भइगयो त्यति भए त।
अनि
खै अनि एक्लै आएको?
के बुढी छैन,
कोही मान्छे चाहिँ
होइन, यसको यताबाट त मिलन टोलबाट सचिवज्यू मात्र।
खबर गरेको अब आउँदैन त बोकेर ल्याउनु भएन।
अब एउटा माइकमा फुक्दै हिँड्नुपर्छ। एउटा माइक दिन्छु तपाईँलाई सचिवज्यू, एउटा माइक दिन्छु, यो बारेमा चाहिँ तपाईँले एकचोटि वरिपरि। हाम्रो अङ्कलश्री पनि सामिल भइसक्नुभयो।
बाइक राखिरहेको त कहाँबाट ल्याएको भनेर।
ल आजको हाम्रो अध्यक्षज्यूबाट उद्घाटन।
अब यस्तै भन्दै थियो ड्रेस पनि सोमबार आउने, सोमबार आएर उयो गर्ने भन्दै थियो, यहाँबाट उठाएर।
अब
होइन, अब भेला भइगयो, यो उठाउँ न।
यतिमा चाहिँ अब यति नै भेला भयो, जति छ त्यति नै। अब सुरुवात गरौँ है। बेल्चा ल्याऊ सचिवज्यू।
भाइ अरू आउँदैछ कि अरू मान्छे पनि आउँदैछ।
आदरणीय अङ्कल, ल आज यो हाम्रो सरसफाइको बारेमा केही प्रतिक्रिया दिनु होला, केही सल्लाह सुझाव दिनु होला। यस्तो फोहोर मैला यसरी जथाभावी फालिदिएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो भयो होला हौ। अब यस विषयमा चाहिँ म के भन्छु भने नि, हामी अब आफ्नो घर आँगनदेखि नै सरसफाइ सुरु गर्नुपर्छ भन्छु। सरसफाइ भनेको घर आँगन, त्यहाँदेखि टोल छिमेक, त्यहाँदेखि गाउँ, गाउँदेखि वडा, जस्तै वडा नगर, त्यसो गरेर देश, यसो गऱ्यो भने चाहिँ हाम्रो सबै कुरा सफा हुन्छ होइन, हाम्रो देशै सफा हुन्छ। यसरी हामीले
धन्यवाद हाम्रो आदरणीय समाजसेवी अग्रज अङ्कल चन्द्रबहादुर लिम्बूज्यूलाई। ल हाम्रो मिलन अर्पण टोलका उपाध्यक्ष सनम लिम्बू पनि आइपुग्नु भएको छ। ल हेर्नुहोस्, यस्तो छ, गोदावरी विद्या मन्दिरको जर्सी ड्रेस शुद्ध यहाँनिर यसरी फालिएको छ।
यो
यो कृपया यो ड्रेस हुने महानुभावहरूले यो हेरिदिनु होला, यो कसको हो, यसरी जथाभावी नफालिदिनु होला।
यस्ता हाम्रो पढ्ने झऱ्यो भने यता
तपाईँ भनेको अब पढे लेखेको हुनुहुँदो रहेछ, यस्तो शिक्षित मान्छेले शुद्ध यसरी फाल्नु भएको छ। ल यो गोदावरी स्कुलको अब हाम्रो टिचरहरूले पनि यसो विद्यार्थीहरूलाई
अब यहाँ चेक हुन्छ, यहाँ को पढेको छ गोदावरी।
यो त नि यो यसरी लट्ठीले उठाएर हुँदैन साथी, हातैले उठाउनु।
शिक्षा एजुकेसन यसो दिने बेला भएको छ। ल हेर्नुहोस्, यस्तो शुद्ध फालेको छ, हेर्नुहोस्।
पानी लाउँदैछ
सिसा हेर्नु नि, यहाँ तपाईँको कम्फर्ट टोइलेटको कम्फर्ट शुद्ध यसरी फालिदिएको छ, हेर्नु त। टिभी तपाईँको अझै बोर्डिङको ड्रेस शुद्ध फालेको छ यहाँ।
यो त वडामा नगरमा चाहिँ वडामा नगरमा नि।
सुदर्शनको बाउ गोविन्द
सबैजना बिस्तारै बिस्तारै आउनु हुँदैछ हाम्रो अङ्कल दाजुहरू, सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो अभियान भइरहेछ।
यतातिर होइन क्या, अब अहिले त घर घरमा औषधि हुन्छ नि।
सनम दाइले ल्यायो त ग्लोभ्स, कतिवटा ल्याएको छ?
टाढो टाढोको मान्छे आउँछ जहाँ चाहिँ गाडी पुग्दैन नि, यस्तोबाट स्कुटीमा सफाइमा सट्ट फालिदियो।
हाम्रो पन्जा आइसकेको छ। अब चाहिँ राम्ररी सरसफाइ हुन्छ।
त्यो बोरा ल्याउँदा यहाँ बोरा
सबैजना पसौँ न। अब पन्जाहरू
त्यो बोरा थाहा
एउटा हातमा हुन्छ हौ यसरी।
आइसकेको छ। अब हाम्रो व्यवस्थित हुँदैछ हाम्रो कार्यक्रममा।
बोरा थाप्नु दुईजनाले।
सिसै सिसा पुरै आवाज आइरहेको छ, छर्ल्याङ र खुर्लुङ यार।
अब एक एक
हाम्रो।
एभरेस्ट आलमुनको मालिक पनि आइसकेको छ।
उयो के अरे मलाई वार्ड अध्यक्ष भनेर 4 नम्बरमा ट्याक्स तिरेर सबै जनताको भन्नुहुन्छ अस्ति मलाई।
हाम्रो अहिले अभियान चलिरहेको छ। यति भए पनि फोहोरहरू धमाधम अहिले उठ्दैछ।
सबैको। अनि के पैसा चाहिँ लास्टमा के कति उठाउने फेरि कति
बिकी दाइ, बोराको आवश्यक पर्यो।
नमस्ते दाजु।
बोरा बोरा बोरा।
बोरा पिकिदाहरूले अलिअलि पहल गर्नुपर्ने बेला हो यतातिर। यहाँ चाहिँ एकदमै यहाँभित्र चाहिँ परिवेश छ क्या, यहाँ सिसाहरू रहेछ। यहाँ चाहिँ अब गम्बुट लाएर यसलाई त पुरेको राम्रो नि, सम्भवै छैन क्या यहाँ। पानी पनि धमिलो। के छ भान्जा, ठिक छ नि? अब भान्जा युके गएपछि यो दिनहरू सम्झिँदै बस्छ। यहाँ बोरा फाल न, हाम्रो आन्टीले ल्याइदिनु भएछ बोरा यार, धेरै धेरै धन्यवाद।
कान्छा मामा मेरो यहाँ, हाम्रो बुद्धिजीवी मामा, हाम्रो मामा यहाँ अग्रज मामा अनुगमनको लागि आउनुभएको छ। हाम्रो अनुगमनको लागि हाम्रो अग्रज सल्लाहकार मामा हुनुहुन्छ हाम्रो।
त्यो हाम्रो त्यो सिसा उठाउने त्यो ठुलो त्यो ग्लोभ्स छ नि, मोटो ग्लोभ्स, हो त्यो ग्लोभ्स लिएर आउनु न यहाँनिर।
यस्तो यस्तो फोहोर मैलाहरू।
डक्टरहरूले पनि फाल्छ क्या।
बिवाइसी क्लबका अध्यक्ष हाम्रो नितेश राई खटिरहेको छ। मिलन अर्पण टोलका उपाध्यक्ष हाम्रो धनबहादुर लिम्बू, सनम लिम्बू र सचिव सुजन अधिकारी आज सरसफाइ कार्यमा खटिरहनु भएको छ। र हाम्रो यहाँ सदस्य ओम, मेरो मित्र, यहाँ तपाईँको सबैभन्दा आजको हिरो चाहिँ सरसफाइ कार्यक्रमको हिरो चाहिँ हाम्रो भुवन गुरुङ। उहाँ आज नयाँ ड्रेसमा सरसफाइ गर्नु आउनुभएको छ। उहाँलाई आज सम्मान कार्यक्रम हुनेछ बिवाइसी क्लबका अध्यक्ष हाम्रो नितेश राईज्यूबाट।
भिडियो बनाउन लागि मात्र बनाएको।
दाइ भिडियोमै हो क्या, सबैलाई देखाउने, नफाल ए यिनीहरूले सफा गरेछ भनेर। अहिले त यहाँ कसले पनि देखेको छैन हामीले काम गरेको।
यो बाटो हिँड्ने मान्छेले देख्छ नि मुजी।
हाम्रो अघिदेखि अहिले यत्रो गहिरामा छ सिसा, यस्तो छ है सिसाहरू। अझ यो त ड्यामो मात्र हो, यस्तो छ खोलामा। यो चाहिँ फाल्नु यस्तो नफालिदिनु होला। यत्रो पोखरी सफा गरिसक्यो।
नगरसँग कसको कन्ट्याक्ट छ? फोहोरको गाडी पठाइदिनु भन्नु नि, फोहोरको गाडी पठाइदिनु भन्नु त।
फेरि बोरा आयो।
बोरा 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 दाइ, बोरा तान्दै।
फाइनल्ली अब चाहिँ पानी आउने हेर, कति रोकेको थियो जाम, पुरै जाम थियो, बल्ल खोल्यो। पक्र पक्र केटा, ओ केटा पक्र न, त्यही राख्नु न। बल्ल बल्ल पानी खोल्यो। अब लामपानी खोला अब बढ्ने भयो। अघि सुकेको थियो र खोलै बगेको थिएन, अब चाहिँ बग्ने भयो। कुन आजको हाम्रो खोला सरसफाइको यति निक्लेको छ है, सिसादेखि लिएर कपडा अनेक थरीको छ, यत्रो छ। यो अझै अझ आउँदैछ। आज यति धेरै हामीले चाहिँ फोहोर निकालेको छौँ, देख्न सक्नुहुन्छ। र हाम्रो श्रमदान आउँदै जाँदै पनि गरिरहेछ मान्छेहरू, केही छैन। र हाम्रो लगातार खट्ने हाम्रो अन्नाजी हुनुहुन्छ, अनि हाम्रो प्रज्वल दाई हुनुहुन्छ, अनि हाम्रो सोल्टी, अनि भान्जा। हेर्नु सक्नुहुन्छ अघिदेखि लिएर कति गहिरोमा अहिले क्लियर छ, पानी बग्दैछ।
पैसाहरू यत्रो निक्ल्यो। अब आइन्दादेखि त यो ठाउँमा फोहोर फाल्नेलाई कडाभन्दा कडा निगरानी सहित जानकारी गराउँदैछौँ, त्यो सोचेको छौँ।
फोहोर फाल्नेलाई यस्तो हुन्छ, जथाभावी फोहोर फाल्नेलाई नि।
र अहिले अब यहाँ गर्ने क्रममा अब यहाँ हामीले पनि बेरा लाउने, फलामको बेरा लाउने पुलमा योजना भइहाल्यो। अनि यहाँ सबै दाजुहरूले पनि यहाँ अब यहाँ एउटा काम गर्दा अर्कोको पनि फाइदा हुन आँटेको छ। अब हामीले यहाँ बेरा पनि लाउँदैछौँ फलामको। अब यो ठाउँलाई चाहिँ अलिक सुरक्षित तरिकाले निगरानी गर्ने हाम्रो निर्णय भएको छ। हेर्न सक्नुहुन्छ आजको काम भनेको हाम्रो कति धेरै भयो भनेर। फोहोर यहाँ यति थियो कि एक यहाँ ए छैन त, एक ट्र्याक्टर छैन र एक ट्र्याक्टर छ। अब नगरपालिकाले दुःख पाउने भयो। यति धेरै आज हामीले श्रम गऱ्यौँ, फोहोर उठायौँ। के भन्न चाहनुहुन्छ भन्छ?
यहाँ जसले फाल्छ कसम फोहोरले चट्टै काटिदिनु बसेको मुला काटे जस्तै चट्टै।
त्यसो गर्नु हुँदैन, जरिवाना।
होइन भनेको तर नफाल्नु होला अबदेखि यहाँ अलिक सफा गर्नु
ल ठिक, के गर्नुहुन्छ त्यो हो त? यस्तो भएन नि त छिङ्गु यार, अहिले भर्खर फोहोर गरेको आफै फोहोर गर्नु भएन नि यार। आमा भोला न त्यो प्लास्टिक हो कि भन त, सच्चा नागरिक भएर देखाउ यार छिङ्गु। के भन्न चाहनुहुन्छ आजको?
यता देखाउ न। अब होइन यो सफा भएको छ नि होइन, अबदेखि यहाँ फोहोर फाल्ने मुजी पशु हो।
ल धन्यवाद तपाईँहरूलाई।
कति खर्च लाग्ने रहेछ त?
ल सबैजनालाई धन्यवाद। आजको हाम्रो सरसफाइ कार्यक्रममा हातेमालो गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र अब आइन्दादेखि यो ठाउँमा चाहिँ फोहोर नफाल्न सचेत गराउने फेरि हाम्रो अर्को अभियान हुन्छ। हाम्रो अङ्कल श्री एकदमै
हेलो
सचेत नागरिक भएर आजको दिन चाहिँ भूमिका निभाइदिनु भएछ। ल सबैजना अब हाम्रो यतिजना भएको छ। अब हामी चाहिँ आजको श्रम सिद्धेर अब जाँदैछौँ घरतिर। सबैजनालाई बाई बाई पनि भन्यो। सबैलाई धेरै धेरै धन्यवाद यो अभियानमा जोडिदिनु भएकोमा। र जो जो व्यस्त हुनुहुन्थ्यो नआउनु भएकोहरूलाई पनि धन्यवाद। जे भए पनि बाहिरी रूपले हिसाबले भए पनि सहयोग गरिदिनु भएकोमा।
सफारी पनि हामी बरु श्रममा गराउला लु, बोयालाई दिन्छ उसले पनि, त्यस्तो नाम मान्छे होइन ऊ पनि गरिदिन्छ उसले पनि।
अँ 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 त्यही त, अब राम्रो र मजबुत पनि होस्।
पहिला 25,000 पहिला बारमा दिएछ कहाँ छ पैसा दियो नि?
ल अब आजको लागि सकियो, लाग्दै मलाई। धन्यवाद मेरो ओम दाई,
ल ल ल, धन्यवाद धन्यवाद सबैजनाले।
अङ्कल श्रीलाई पनि धन्यवाद,
ल धन्यवाद सबैलाई, आज राम्रो काम गरेको छ।
हाम्रो पर्जुन दाईलाई पनि धन्यवाद,
गाड्नु पर्छ माटोमा।
हाम्रो बडालाई पनि धन्यवाद धेरै धेरै, हाम्रो दाजुलाई पनि धन्यवाद धेरै धेरै सामेल भइदिएकोमा।
गर्दिनँ कि त्यो बिल हालेको त्यो रड छ नि, रड चाहिँ गएर वेल्डिङ हानेपछि नि,
होइन दाइ, उता माटोमा गाड्ने हो क्या,
तपाईँलाई पनि धन्यवाद।
वेल्डिङ हाने कुकुर जोइन हो क्या वेल्डिङ
अध्यक्ष सचिवज्यू धन्यवाद आजको अभियानमा।
माटोमा गाड्दाखेरि कहाँ त्यो किन त्यो फोहोर वेल्डिङ गर्नु माटोमै गाड्नुपर्छ।
त्यस्तो त्यस्तो गाडी राखेर गर्दैन क्या त्यो।
साथीलाई पनि धन्यवाद छ।
अनि कहाँ चाहिँ आउँछ अनि?
बेस्ट चाहिँ हाम्रो अन्ना श्रीलाई चाहिँ धन्यवाद आजको म्यान अफ the match.
यहाँनिर यहाँ
अनि हाम्रो डिएसपी
अनि यहाँ माटोमा गाड्दा भइहाल्छ नि त, यहाँ माटोमा गाड्दा भइहाल्छ नि।
दाईलाई पनि धेरै धेरै धन्यवाद।
उयो पोलमा राखेको नि हुन्छ।
सबैलाई धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। सबैजना सचेत नागरिक भएर देखाउनुहोस्। एउटा गाउँठाउँमा बसेपछि केमा कसरी किन भन्ने कुराहरू चाहिँ जानकारी हुनुपर्छ। कहाँनिर फाल्ने फोहोर, कसरी व्यवस्थापन गर्ने, कसरी आफ्नो समाजलाई अघि बढाउने, कसरी आफू बढाउने, कसरी देश बढाउने भन्ने सोच्नु जरुरी नै छ। अब आज चाहिँ हामीले यति गरेर भए पनि धेरै गरे जस्तो त होइन, तैपनि गर्नुपर्ने कुरा गरेको हो भन्दै आज हामी घरतिर लाग्छौँ। धन्यवाद सबैजनालाई। यस्तो भयो,
यही फोहोर यही कन्टेन्टको लागि नै यो फोहोर उठाउने कार्यक्रम राखेको।
त्यस्तो कन्टेन्ट होइन यो, मैले गर्दिनँ पनि थियो, यस्तो पनि हाल्छ भ्लगमा। यो भनेको बस सबैलाई चाहिँ देखाउनको लागि मात्र हो क्या।
त्यस्तै छ भनेपछि उठ्छ क्या, मजाले उठ्छ क्या।
त्यो म कडुमा ल्याउँछु।
लागि अब आजको श्रम सिद्धियो। ल सचिवज्यू लाग्यो है। एउटा हप्तामा एउटा श्रमदान भराउनु भयो सचिव।